आरोप लागेपछि रवि लामिछाने र दुर्गा प्रसाईले कानुनी प्रक्रिया अनुसार अनुसन्धानमा सहजीकरण गरिरहेका छन्। तर केही यस्ता पात्रहरू छन् जसले सत्ताको आडमा उन्मुक्ति पाइरहेका छन्। सम्भवतः उनीहरूलाई सबैभन्दा पहिले अनुसन्धानमै नतान्ने प्रयत्न हुन्छ। अनुसन्धानमा तानिहाले सरकारी वकिलको प्रयोग गरी मुद्दा नचल्ने निर्णय गराइन्छ। मुद्दा चलिहाले पुनरावलोकनको विकल्प हुँदाहुँदै पनि मुद्दा नचल्ने निर्णय गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्दा राजनीतिक प्रतिशोध भनिएपछि त्यसको खण्डन सरकारले काम मार्फत गरेको थियो। कांग्रेस उपसभापति धनराज गुरुङको एकाएक बयान लिएको थियो। मानव तस्करीमा मुछिएपछि कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई सबै जिम्मेवारी खोसेर हिरासतको यात्रा गराइयो। तर तिनै पात्रहरूमाथि अहिले अनुसन्धानमा प्रहरीले गरेको मेहनतलाई समेत माटोमा मिलाउँदै सत्ताको प्रयोग भएको छ। यसको गतिलो उदाहरण हुन् उनै पूर्व मन्त्री अधिकारी। प्रहरीले उनीसहित 12 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो, तर जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भने मुद्दा नै नचल्ने निर्णय गरिदियो। यसमा सरासर सत्ताको छाया देखिन्छ।
अध्ययन गर्ने निकायले विभिन्न तथ्य, प्रमाण र कानुनी आधारहरूले चाहिँ नि भेटेको कुरा न गर्ने हो। त्यसो भएको हुनाले त्यो चिजलाई चाहिँ नि आधारहरू नभेटिसकेपछि उहाँले चाहिँ नि जुन खालको आफूले गर्नुपर्ने समयमा, टाइममा हाम्रो चाहिँ नि जिम्मेवार निकायलाई चाहिँ नि गर्नुभएको हुनाले र उहाँको चाहिँ त्यो गर्नुपर्ने आवश्यक देखिएन, ठहर गरेन भन्ने कुरा बाहिर आएको छ। अब त्यही कुरालाई के छ भने सत्तामा भएकोलाई छोड्यो र अरूलाई गर्यो भन्ने ढङ्गले जुन भाष्य निर्माण गरिँदैछ, वास्तवमा यो कसैलाई छोड्दै छोड्दैन। त्यस्ता त विगतमा धेरै कुराहरू सत्तासँग नजिक भएका जिम्मेवार के अरे नेताहरूलाई पनि त तपाईँको चाहिँ कानुनी कटघरामा गएर अहिलेसम्म पनि त्यो कुराहरू त भएको कुरा त सबैलाई चाहिँ कहीँ लुकेको छैन, छिपेको छैन।
यस्तै अर्को घटना पनि छ जहाँ कांग्रेसका बालकृष्ण खाँडलाई सत्ताकै आशीर्वादमा हाकाहाकी छुट दिइएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान राज्य संरक्षित मानव तस्करीमा खाँड गृहमन्त्री भएका समय जोडिएका थिए। सोही आरोपमा हिरासत पुगेका खाँड गत मङ्सिर 27 गते 30 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। फौजदारी न्यायको प्रक्रिया अनुसार यो निर्णय विरुद्ध सरकार सर्वोच्च अदालत जानुपर्ने हो, तर सत्ताको बलमा महान्यायाधिवक्ता मार्फत उनी विरुद्ध पुनरावेदन नजाने निर्णय गरेर उन्मुक्ति दिइएको छ। यही सूचीमा पर्छन् कांग्रेसका उपसभापति धनराज गुरुङ पनि। ललितपुरको मितेरी सहकारीको रकम अपचलनमा मुछिएका गुरुङको तीव्र दबावपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कार्तिक 28 गते कागजी बयान गराएको थियो। तर बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई पनि कागजी बयान गराएर उन्मुक्ति दिइयो। धनराजको यो कागजी बयान समेत छानबिनलाई सघाउनुभन्दा छानबिनको बाटोबाट हटाउने साजिसको रूपमा विगतका नजिरहरूले देखाउँछ। सत्ताको दबावमा प्रहरी कसरी पर्छ र सरकारी वकिलको दुरुपयोग कसरी हुन्छ भन्ने अर्को तथ्य हो रवि लामिछाने प्रकरण। उनी गृहमन्त्री हुँदा प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरले कुनै संलग्नताको प्रमाण नदेखिएको बताएका थिए। तर सरकार फेरिएपछि उनकै नेतृत्वमा रहेको प्रहरीले लामिछानेलाई पक्राउ गरी जिल्ला जिल्लाको चक्कर कटाइरहेको छ। यसले समेत विपक्षीका गल्ती खोज्दै खोरमा हाल्ने र सत्तापक्षलाई सुनपानी छर्कन सत्ताले प्रहरीको दुरुपयोगको हद देखाउँछ।
प्रहरी आइजिपीले गएर बोल्नुभएको कुराहरू भन्दा पनि त्यहाँ तथ्यमा के थिए, प्रमाणमा के थिए, डकुमेन्टले के बोल्थ्यो भन्ने कुरा बोल्नुपर्ने हो। दबाब प्रभावहरू सिर्जना गर्न उहाँहरू माहिर नै हुन्छ, उहाँले गर्नुभयो। दबाब र प्रभावमा परियो प्रहरी महानिरीक्षक भन्ने हामीलाई हाम्रो बुझाइ पनि त्यही लाग्यो। कोही नजिक छ, कोही पार्टीको छ, कोही पार्टीको अमुक सभापति छ, कोही प्रधानमन्त्री भयो, गृहमन्त्री भयो भने पार्टीको सरकारमा रहन त्यसलाई बचाउने होइन, अनि अपोजिसनमा भयो भने फेरि त्यसलाई चाहिँ कारवाही गर्न खोज्ने जुन यो प्र्याक्टिसको रूपमा आयो नि, यो आएको कारण अहिले पनि त्यही त हो नि।
यो विषय त।
ती मात्र नभई सहकारी प्रकरणमै जोडिएका एमाले सांसद ऋषिकेश पोखरेलमाथि सामान्य सोधपुछ समेत गरिएन। उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रितादेवी वैद्य जोडिएको बालमन्दिर जग्गा हिनामिनाको अनुसन्धान तुहिँदैछ। सीआईबीले गत जेठमा मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाए पनि अहिले यो प्रकरण नै सेलाएको छ। गैर कानुनी रूपमा घरेलु कामदार राखेको विषयमा लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा शर्मा विरुद्धको अनुसन्धान पनि सत्ताको दबावकै कारण अलपत्र छ। गैर कानुनी रूपमा घरेलु कामदारका रूपमा राखिएकी बालिकालाई यातना दिएको भन्दै काठमाडौँ महानगरले उनी विरुद्ध जाहेरी दिएको थियो, जसमा अदालतले समेत पछिल्लो समय अनुसन्धानको बाटो खोलिदिएको छ। तर छानबिन गर्ने जाँगर सरकारले चलाएको छैन। यसबाहेक हत्या बलात्कार मुद्दामा जोडिने नेताका सन्तानलाई समेत सरकारी वकिलको प्रयोग गरी उन्मुक्ति दिएका घटना प्रशस्तै छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गिरिबन्धु र कम्बोडिया काण्ड, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणामाथि भुटानी शरणार्थीमा समेत छानबिन हुनुपर्ने हो। तर सत्ताको हालीमुहालीमा रहेका उनीहरूलाई सत्ता र प्रहरीले छुने कुरै भएन। यसले पनि विपक्षीलाई ताकी ताकी प्रहार गर्ने र सत्तापक्षलाई पक्राउ गरिहाले पनि घुमाउरो बाटोबाट उन्मुक्ति दिने प्रवृत्तिले कानुनी राज्यको अवधारणामाथि धावा बोलिरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।